आज चाहिँ हामी हाम्रो आङ दामु शेर्पा नानासँग दिदीसँग चाहिँ हामी विशेष गरी
यहाँ चाहिँ होलचेयरै हाल्नु भएछ क्या, तल चाहिँ होलचेयर हाल्न दिएन।
यहाँ तपाईँहरूले क्या अब त्यहाँ।
चन्द्रगिरी हिलमा आएका थियौँ, यतिर फर्किरहेका छौँ र हामीसँग आउनुहुन्छ हाम्रो वृद्ध आमा। आमा, कस्तो लाग्यो हजुरलाई यहाँ?
व्यवस्था
राम्रो लाग्यो आमा?
राम्रो लाग्यो, राम्रो लाग्यो। चिसो भएन?
राम्रो लाग्यो है?
चिसो भएन?
चिसो छ है आमा? हामी चाहिँ केबल कारभित्र छौँ होइन। विशेष हाम्रो आङ दामु दिदी हुनुहुन्छ। दिदी, तपाईँलाई कस्तो लाग्यो दिदी यहाँको ठाउँ?
नमस्ते, एकदम रमाइलो लाग्यो।
तपाईँ त अमेरिकाको हरेक ठाउँमा होइन घुम्नु भएको मान्छे, अनि नेपालमा यो ठाउँ सायद पहिलोपटक होला होइन?
पहिलोपटक हो।
त्यहाँ र यहाँकोमा अलिकति फरक के होला नि भनिदिनुहोस् न।
फरक त खासै केही पनि छैन। यो हरियाली देख्दाखेरि त फेरि म त क्यालिफोर्नियामै छु जस्तो लागिरहेछ।
ए त्यस्तो भइरहेछ है। अनि यो त हाम्रो बहिनी हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो?
लिया दिदीको छोरी भान्जी, भान्जी
हाम्रो भन्छ त भान्जी, धेरै ठाउँ घुमिसक्नु होला अहिलेसम्म यो उमेरमा आउँदा होइन?
हजुर।
यहाँ आउँदाको अलिकति छुट्टै एउटा विशेषता हुन्छ नि, के पाउनु भयो?
यहाँ चाहिँ अब अलि हाईमा रहेछ, जस राम्रै रहेछ भनौँ न।
ए राम्रो लाग्यो।
चिसो चिसो है, हिमाल देख्ने। जस हिमाल देख्ने।
जस तपाईँको यसमा कमी कमजोरी केही देख्नुभयो? हाम्रो यहाँ चन्द्रगिरी हिलमा चाहिँ हुन्छ नि एउटा सुधार्नु पर्ने कुराहरू, त्यस्तो केही पाउनुभयो कि सबै ठिक छ जस्तो लाग्यो?
सबै ठिकै छ, त्यस्तो केही छैन।
सबै ठिकै छ, सुधार्नु पर्ने केही छैन।
छैन छैन।
Anyway, thank you so much. अनि यता हाम्रो वृन्दराज राईजी, तपाईँ यहाँ चन्द्रगिरी आउँदाखेरि तपाईँ पहिलोपटक हो?
नमस्ते, मेरो पहिलो पटक नै हो।
यहाँ आउँदा तपाईँले हुन्छ नि एउटा विशेषता के पाउनुभयो?
अब नेपालको कुरा गरेर विशेषता कुरा त किन गर्ने होइन, त्यतिकै प्राकृतिक देनहरू हुन्छ होइन, सबै चिज राम्रै छ उसो होइन।
हजुर हजुर,
अब त्यसमा मात्रै पनि एउटा केबल कार राखेर सौन्दर्यता बढाएको छ भने माथि भ्यूहरू सबै बनाएर अब जस काठमाडौँ छिरेपछि एकचोटि चन्द्रगिरी चाहिँ आउनु पर्ने रहेछ भन्ने चाहन्छु।
चाहिँ आउनुहोस् भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण नेपालीहरूलाई।
र सकेसम्म अब सबैले चाहिँ होइन, अब भनौँ न फ्यामिली परिवार चाहिँ लिएर एकचोटि चाहिँ आफ्नो बुवा आमा लिएर चाहिँ आउन चाहिँ सकियो भने राम्रो
यहाँ आउनु
रमाइलो।
हुन्छ चाहिँ।
अझ विशेष हाम्रो आङ दामु दिदीसँग हामीले उहाँको आमाको साथमा आउनु पाउँदा छुट्टै एउटा होइन, हामीले पनि हाम्रो आमालाई मिस गरेका छौँ नि अवश्य पनि होइन र?
एकदमै म बज्यूको मिस गरिरहेको छु। मेरो बज्यू पनि अब 84 वर्षमा बित्नु भएको थियो भने आज चाहिँ म एकदम मिस गरिरहेको छु उहाँलाई हेरेर होइन।
बज्यूको मिस गरिरहनु भएको छ। हजुर। अनि तपाईँले एउटा टिक्का टिप्पणी गर्नु पर्दाखेरि हुन्छ नि, चन्द्रगिरी जुन माथि हिलमा पुग्यौँ, जब तल सुरुदेखि अन्तिमसम्मकोमा कुनै टिक्का टिप्पणी छ तपाईँबाट?
हजुर, अब भनौँ न
हाम्रो यानि कि हाम्रो दर्शकहरू हुनुहुन्छ, यानि कि हाम्रो यो चन्द्रगिरी हिल जति पनि कम्पनीका सम्पूर्ण सञ्चालकहरूलाई एउटा सुझावको रूपमा के भन्न चाहनुहुन्छ के त्यस्तो कि?
सुजापुरमा त खासै अब आज छोटो समय र हामी फ्यामिली टुगेदर जस्तो भएको हुनाले हामी गफ गफमै रमाइयौँ होइन, त्यस्तो अवलोकन गर्न पाइएन।
हजुर हजुर।
र अर्कोचोटि आउँदा चाहिँ अवलोकन गरेर पक्कै पनि म टिप्पणी गर्नमा त माहिर छु, म भनिदिन्छु।
आजको हाम्रो जुन टुरमा चाहिँ तपाईँहरूलाई त्यस्तो कुनै टिक्का टिप्पणी छैन?
त्यस्तो छैन, आज खुसी छु।
अवश्य पनि।
पहिलो पटक आउन पाएँ। अर्को कुरा के खुसीको कुरा हो भने हामी सामाजिक सञ्जालबाट चाहिँ सामाजिक कार्यबाट चिन्जान भएको हाम्रो दिदीसँग अब लगभग 3 वर्षको चिन्जानपछि हामी प्रत्यक्ष भेटघाट हुँदाखेरि होइन
हजुर, वा
हो नि,
आफ्नो दिदीसँग चाहिँ अब घुम्न पाउँदा खुसी लाग्यो।
खुसी लाग्यो।
र सधैँ अब यसै गरी नै हामी सधैँ बाँचिरहन पाउँ र यसरी खुसी बाँड्न पाऊँ भन्ने चाहिँ मलाई लाग्यो।
वा,
पाइन्छ भने
हजुर।
thank you so much हजुरलाई। र विशेष हामीसँग हुनुहुन्छ हाम्रो भाइ, स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते।
मेरो ज्वाइँ हो।
ए ज्वाइँ हुनुहुन्छ, हाम्रो आङ दामु दिदीको ज्वाइँ हुनुहुन्छ। तपाईँ यहाँ आउँदा के कस्तो महसुस गर्नुभयो?
यहाँ आउँदा एकदम राम्रो भनौँ न, जस
रमाइलो। रमाइलोको एउटा हुन्छ नि पोइन्ट, के चाहिँ पाउनुभयो तपाईँले?
हजुर यहाँ जस भनौँ न केबल कार, खानपिन, खेल्ने ठाउँ, भ्यू,
केबल कार, लेकिन खानपिन, एउटा खेल्ने ठाउँहरू छ होइन, एउटा भ्यू छ,
अनि अरू भने यो वन जङ्गलहरू
पहाडहरू।
केलाई चाहिँ तपाईँले प्राथमिकता दिनुभयो पोइन्टमा कुरा गर्नुपर्दा?
मैले प्रथम भनेको यो जङ्गलमा
जङ्गल मजा लाग्यो है, जङ्गलमाथि केबल कारमा सरर हिँड्नु पाउँदा होइन, तपाईँ खुसी हुनुहुन्छ?
सर हजुर एकदम खुसी।
एकदमै परिवारसँग होइन, बज्यूसँग आउनु भएको छ।
हजुर
र यहाँ आउँदाखेरि चाहिँ सुधार्नुपर्ने कुराहरू के हुन्छ नि,
सुधार्नु पर्ने त खासै केही छैन, केही छैन, एकदम ठिकै छ।
जस्तो एउटा केही छैन, एकदम टिकटै पनि छैन। हस्, thank you so much.
हजुर हजुर।
पक्कै पनि हाम्रो दिदीसँग आउनु पाउँदा अत्यन्तै खुसी छु।
कानै भन्नुभयो त।
केबल कारको यात्रामा छौँ, तर पनि कुराकानी पनि गरिरहेको छौँ हामीले। दिदीको तर्फबाट हुन्छ नि यहाँका जति पनि कम्पनी भनौँ होइन, यो चन्द्रगिरीमा कमी कमजोरी केही पाउनुभयो कि पाउनु भएन दिदी?
कमी कमजोरी खासै त्यति देखिनँ।
छैन है?
सर्भिसहरू पनि राम्रो थियो होइन।
हजुर,
अब खाना खाने सर्भिस, खाना खाने ठाउँ पनि राम्रो रहेछ, बच्चाहरू खेल्ने पनि रहेछ।
यहाँ
तर अलिकति मलाई चित्त नबुझेको त्यो बच्चा खेल्ने ठाउँमा त्यो अलिकति ठुल्ठुलो मान्छेहरूले खेल्ने चाहिँ त्यो चाहिँ मलाई मन परेन।
खेलिदिएको एकदम राइट कुरा।
त्यो किनकि त्यहाँ लेखिरहेछ तर उनीहरूले बुझेर हो कि नबुझेर हो, त्यो ठाउँतिर त्यो रुल फलै नगरोस् यहाँको मान्छेहरू चाहिँ।
ओन्ली चिल्ड्रेन्स सायद त्यहाँ हामीले हेऱ्यौँ
त्यो चाहिँ सुधार यो चन्द्रगिरीको समितिहरूले चाहिँ त्यो चाहिँ सुधार गरोस्, त्यो ध्यान दियोस्।
ध्यान दिनुपर्ने भयो, किनभने हो त्यहाँ ओन्ली फर चिल्ड्रेन्स लेखिरहेछ,
चिल्ड्रेन लेखेर गर्लफ्रेन्ड बोयफ्रेन्ड गएर अनि खेलिरहेको हुन्छ कि त्यो बच्चा खेल्ने ठाउँमा भत्किन्छ अनि त्यो घाटा हुन्छ नि त्यहाँ।
खेलिरहेको हुन्छन् अनि भत्किन्छ त्यहाँको होइन संरचना भत्किन्छन्।
अनि त्यो चाहिँ एउटा मन परेन मलाई।
पक्कै पक्कै पनि। अनि एक ठाउँ चाहिँ अनि आजको टिप्पणीमा चाहिँ के छ भन्दा एक ठाउँ चाहिँ धारा जुन छ नि होइन, धाराभित्र बस्न मनाइ थियो,
एकदम मन परेको मलाई। त्यो फेरि दारामा पनि प्रवेश निषेध भनेर चाहिँ त्योभित्र भएर फोटो खिचिरहेको छ क्या मान्छे।
फोटो खिच्दै थियो।
त्यो रुल चाहिँ त्यहाँ चाहिँ यहाँको त्यो चन्द्रगिरीको त्यहाँको समितिहरूले चाहिँ सुधार गरोस् भन्छु म चाहिँ।
पक्कै पनि दिदी है,
भोलि हामी यो युट्युबमा हाल्यौँ
हजुरसँग होइन हाल्नु पर्छ किनभने हाम्रो एउटा टिका टिप्पणी हो होइन, सारा एउटा नेपाल अनि हामी नेपाली हौ होइन, यहाँको बारेमा हामीले देखेको कुरा भन्न हाम्रो दायित्व पनि हो नि त दिदी होइन।
हालिदिने। हो नि, हो नि।
र विशेष गरी त दिदीले हाम्रो वीरदोषको आमासँग हामीलाई घुम्ने मौका दिनुभयो है।
साँच्चीकै हो, मान्छे रुल होइन। हाम्रो नेपाल किन बिग्रेको भने भाइ, रुल फलो नगरेर बिग्रेको।
हजुर पक्कै पनि।
कसैले पनि खालि त्यो ब्याक फोर्स लाउने धम्की जस्तो अब ठुलो मान्छेहरूले चाहिँ जे गरे पनि हुने, गरिब दुखीलाई केही गर्दैन नहुने, के अरे सानो गल्ती गर्दा पनि समात्ने, धनी धनीहरू चाहिँ जे जस्तो गर्ने पैसा पेलेर निस्किने।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।